टिकटकर तुलसा अधिकारीमाथि लागेको आपराधिक लाभ र ठगीको कसुरमा एक कांग्रेस नेत्रीको संलग्नता रहेको आरोप लागेको छ। पीडित भनिएका युवा परिवर्तित नाम शङ्कर चिमोरियाले तुलसाको हनी ट्र्यापको जालोमा नेपाली कांग्रेसकी एक नेत्रीको समेत संलग्नता रहेको आरोप लगाएका छन्। लोकमतसँग 2 घण्टा 24 मिनट लामो कुराकानीमा चिमोरियाले हनी ट्र्यापको यो जालोमा नेपाली कांग्रेसकी एकजना पूर्व केन्द्रीय सदस्यको समेत संलग्नता रहेको आरोप लगाएका हुन्। लोकमतसँगको कुराकानीमा चिमोरियाले तुलसा अधिकारीसँग मिलेर कांग्रेसकी एक नेत्रीले आफूलाई अपहरण गरेको र तुलसासँग नमिले ज्यान जाने सम्मको धम्की दिएको आरोप लगाएका हुन्। चिमोरियाका अनुसार तुलसासँग विवाद बढ्दै जाँदा कांग्रेसकी एक नेत्रीले आफू अरू 3 जना गुण्डाहरूलाई समेत लिएर आफ्नो अटो सोरुममा आएको र आफूलाई अपहरण गरेर लगेको बताए। उनका अनुसार कांग्रेसकी 3 नेत्रीले आफू आर्जु राणाको नजिकको व्यक्ति भएको र तँलाई सिध्याइदिन्छु भन्ने सम्मको धम्की दिएको र तुलसालाई सपोर्ट गर्न धम्की दिएको बताए। तुलसाले आफूसँग पटक पटक पैसा माग्न थालेको र आफूले पैसा दिन नसक्ने बताएपछि तुलसासँग विवाद बढ्न थालेकै समयमा कांग्रेसकी 3 नेत्री अटो सोरुममै आएर आफूलाई अपहरण गरी लगेको बताए। आफूलाई 4 जनाको समूहले अपहरण गरी 2 जना अगाडि र 2 जना पछाडि बसी बीचमा राखेर अपहरण गरी सिध्याउने सम्मको धम्की दिएको उनको आरोप छ। चिमोरियाले उनलाई अपहरण गरिएको समयको सीसीटीभी फुटेजसम्म लोकमतलाई उपलब्ध गराएका छन्। शङ्कर चिमोरिया र तुलसा अधिकारीको करिब 5 वर्षको आपसी सहमतिको सम्बन्धपछि उनीहरूबीच खटपट आएको थियो। 2075 सालमा तुलसा र शङ्कर चिमोरिया नजिकिएका थिए। त्यसपछि उनीहरूबीच लेनदेन र आपसी सहमतिमै शारीरिक सम्बन्ध समेत भए पनि पछि सम्बन्धमा खटपट आएपछि तुलसाले ब्ल्याकमेल गरेको आरोप शङ्करले लगाएका छन्। तुलसाले आफूसँग करिब 6 करोड रुपियाँ लगेको शङ्करको आरोप छ। सोही आरोपसहित शङ्करले प्रहरीमा दिएको जाहेरीलाई लिएर अहिले आपराधिक लाभ र ठगीको कसुरमा अनुसन्धान समेत भइरहेको छ। तुलसासँग विवाद बढ्दै गर्दा तुलसाले नै खटाएर एक कांग्रेस नेत्रीले आफूलाई अपहरण गरेको र तुलसाले भने बमोजिम गर्न धम्की दिएको शङ्करले बताए। पछि सोही समूहले जबरजस्ती कर्नीको जाहेरी तयार पारी जाहेरी देखाउँदै मिलाउन दबाब दिएको बताए। शङ्करसँगको कुराकानीमा नेपाली कांग्रेसकी एक नेत्री आफ्नो अटो सोरुममै आएर आफूलाई अपहरण गरी लगेको उल्लेख गरेका छन्। शङ्करसँग गरिएको कुराकानीमा ती कांग्रेस नेत्री कसरी उनकोमा आइपुगिन् र के के गरिन् भनेर उल्लेख गरेका छन्।
मैले उहाँलाई सम्मान गरेर नाम लिइनँ, उहाँको सीसीटीभी फुटेज पनि छ। 3जना जति केटा लिएर एकजना नेता आउनुभयो, नेत्री आउनुभयो।
नेत्री।
नेत्री आउनुभयो, नेत्री आएर मलाई चाहिँ अफिसमा म लगायत मेरा चाहिँ एक दुईजना साथीभाइहरू पनि थिए, त्यो भिडियोमै देखिन्छ, सीसीटीभी फुटेजमा छ मसित। उहाँले सिधै आएर चाहिँ आउनुभयो। म सख्त भएँ, म चाहिँ फोनमै थिएँ, मलाई चाहिँ ए यता आइज भन्नुभयो मेरो अफिसमा छिरेर। अनि त्यस पछाडि मैले किन होला भनेर भने, मलाई चिन्नुभयो, चिनिस् भनेर भन्नुभयो। मैले चिन्या चिन्या जस्तो लाग्छ भनेर, म चाहिँ फलानु नाम गरेँ म भनेर भन्नुभयो। ए हजुर नमस्ते गरेँ उहाँलाई मैले। क्याबिन कहाँ छ भनेर सोध्नुभयो। क्याबिन माथि छ भनेर ल हिँड क्याबिनमा भन्दाखेरिमा मलाई थाहा भयो कि उहाँ कुन नियतले आउनु भएको रहेछ भनेर। अनि त्यस पछाडि चाहिँ उहाँलाई मैले के आग्रह गरेँ भने, प्लिज हजुर यसो यहाँनिर नगरौँ, बरु अलि माथितिर गएर चाहिँ तपाईँको कुरा गरौँ न त भनेर मैले चाहिँ उहाँलाई आग्रह गर्दाखेरिमा म भाग्छ होला भनेर रे, सायद उहाँले चाहिँ त्यही नै भन्नुभएको थियो। युनिभर्सल क्याफेसम्म लानलाई चाहिँ अगाडि दुईजना पछाडि दुईजना, अगाडि र पछाडि गएर मलाई बिचमा हालेर उहाँहरूले लिएर आउनुभयो उनीहरूलाई, होइन? लिएर आएर युनिभर्सल क्याफेको एक तला माथि तपाईँको चाहिँ टेबलमा राखेर उहाँहरूले तँलाई धुलो पिठो बनाउने हो, तँलाई चाहिँ अचार बनाउने हो, तैँले हामीलाई चिनेको छैनस्, हामी को भनेर थाहा छैन भनेर भन्दाखेरिमा तपाईँहरूले मेरो कुरा सुन्नुहोस् न भनेर भन्दा मलाई रेकर्ड गर्न थाल्नुभयो, के थाल्नुभयो होइन। अनि मैले चाहिँ भन्ने कुराहरू केही भन्ने पनि होइन, मैले मेरो एक कुरो मेरो मात्रै गल्ती छैन, उहाँको नि गल्ती छ होइन। अब उहाँले नै पिछा नछोड्या हो, उहाँले नै मेरो पिछा नछोडेर मेरो पैसा कति गयो के गयो त्यो मलाई नै थाहा छ भन्ने कुराहरू गर्दाखेरि उहाँले रेकर्ड सेकर्ड पनि गर्नुभयो होला, सायद केही गर्नुभयो होला, त्यो मलाई चाहिँ अब मैले ज्ञान पाइनँ। उहाँलाई रेकर्ड चाहिँ नगर्न आग्रह गरेँ मैले होइन। अनि धेरै तपाईँको उहाँले मलाई यहाँ पुरा थर्काउनु भयो, त आज बाँचिस् भनेर भन्नुभयो होइन। त्यस पछाडि
उहाँले थर्काउने चाहिँ के विषयमा थर्काउनु भयो? उहाँ तपाईँसँग पैसा माग्नुभयो वा के?
होइन, अब कुरा के हो भनेदेखि मैले जुन तपाईँको चाहिँ अब त्यो कुमारीपाटीको एउटा पसल चाहिँ आफ्नो नियन्त्रणमा ल्याएको थिएँ, त्यो पनि पैसा दिइसकेको थिएँ। अनि मेरो मान्छेलाई चाहिँ तैँले यस्तो गर्ने, चाहिँ तैँले तुलसालाई चाहिँ यस्तो गर्ने, तैँले क्षतिपूर्ति पनि दिनुपर्छ टाइपको उहाँहरूको माग त्यो थियो होइन।
भनेको तुलसा देवीको नामै लिएर
उहाँको चाहिँ एमाउन्ट तोकेको थिएन होइन।
अमाउन्टै तोकिया चाहिँ थियो कि थिएन,
अनि म चाहिँ अब कस्तो भयो भनेदेखि अलिकति म खारिँदै गएको थिएँ, त्यति मलाई चाहिँ खासै तपाईँको उहाँहरूप्रति डर लाग्न छोडेको थियो।
डर लाग्न छोडेको थियो।
त्यति भइसकेपछि उहाँले यहाँ युनिभर्सल क्याफेबाट बाहिर लैन भनेर निकालेर अनि बाहिर बाटामा पुगेर फोटो मेरो एउटा उहाँले अँगालो मारेर सुट गर्नुभयो है। सुट गरेर चाहिँ अनि मलाई उहाँकै गाडीमा हालेर, म हिँडेर जान्छु भन्दा गाडीमा हालेर अफिस अगाडिसम्म छोडिदिनु भयो है। त्यति भयो।
त्यति बेला कठालो समाते भन्ने पनि सुनेको थियो,
त्यहाँ उहाँ त्यही हो,
ल्याउँदा चाहिँ कठालो समातेर ल्यायो
हो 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 त्यही हो, त्यही भनिहालेँ नि तपाईँको भाग्ला भनेर तपाईँको पुरा तपाईँको चाहिँ तपाईँको
भनेको तपाईँलाई अपहरणै गरेर ल्याएर छ नि,
एक
अपहरणै गरेर।
किसिमको होइन। त्यो भइसके पछाडि
त्यसपछि चाहिँ जोडिनु भयो कि जोडिनु भएन?
त्यस पछाडि तपाईँको चाहिँ म निज तुलसा अधिकारी भन्नेसँग लगभग जोडिइनँ म लगभग।
होइन, त्यो जसले तपाईँहरूलाई अपहरणको समयमा जुन नेत्रीको समूह लिएर आएको थियो उनीहरूले त्यसपछि केही गरे गरेन,
त्यस पछाडि चाहिँ उहाँ फ्रन्ट लाइनमा आउनु भएन। उहाँ तपाईँको महान नेत्री, उहाँले चाहिँ तपाईँको अहिले पनि मैले देखाएको थिएँ, अलिअलि धम्कीपूर्ण तपाईँको चाहिँ शब्दहरू सोसियल मिडियामा हाल्नु भएको छ। उहाँलाई मेरो नि के आग्रह छ भने तपाईँहरूले कहिले मलाई चाहिँ के गर्नुभयो, कहिले पिछा गर्नुभयो, कहिले कहाँ जानुभयो, मेरो वाइफलाई कतिखेर पिछा गर्नुभयो, कुन बाइकले पिछा गरेको छ, सबै तपाईँको चाहिँ मेरो वाइफले चाहिँ नोट गरेर राख्नु भएको छ। म तपाईँहरूलाई भोलि आफूलाई गाल पर्ने काम नगर्नु होला। तपाईँहरू चाहिँ यो विषयमा तपाईँहरूलाई सजग रहन अनुरोध गर्छु। अब बल छ, पावर छ भन्दैमा जे पाए त्यही गर्दै नहिँड्नु होला भन्ने आग्रह गर्छु।
शङ्करले आफूलाई कांग्रेस नेत्रीले कसरी धम्की दिइन् र के के गरिन् भनेर बताए पनि उनले ती कांग्रेस नेत्रीको नाम भने लिएनन्। यद्यपि लोकपथलाई प्राप्त एक सीसीटीभी फुटेजमा कांग्रेस नेत्री उनको अटो सोरुममा पुगेको स्पष्ट देखिन्छ। शङ्करका अनुसार कांग्रेस नेत्रीले आफू आर्जु राणाको खास व्यक्ति भएको भन्दै फोटो र भिडियोहरू हाल्ने र व्यक्तिहरूलाई धम्काउने गरेकी थिइन्। शङ्करका अनुसार आफूले तुलसालाई थप रकम दिन नसक्ने र आफूले दिएको रकम फिर्ता पाउनुपर्ने दावी राखी कानुनी उपचारमा जाने तयारी गरिरहेको कुरा बताएपछि तुलसा अधिकारी र ती कांग्रेस नेत्रीले बलात्कारको जाहेरी तयार पारेर दर्ता गराइदिने कि मिलापत्र गर्ने भनेर धम्काएका थिए। शङ्करका अनुसार ती कांग्रेस नेत्रीकै घरमा बस्ने नेलिका लामिछाने नाम गरेकी युवतीले आफूलाई भेटेर बलात्कारको जाहेरी देखाएको र मेलमिलाप नगरे दर्ता गरेर फसाइदिने धम्की दिएकी थिइन्। उनले भने, म नामै लिएर भन्छु, उनको नाम नेलिका लामिछाने हो, उनी त्यही कांग्रेस नेत्रीको घरमा बस्थिन्। पछि मैले तुलसाको लागि किनिदिएको अप्रिलाको स्कुटर चलाउन थालिन्। त्यो स्कुटर पनि अहिले प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। शङ्करका अनुसार नेलिका लामिछानेले तुलसा र कांग्रेस नेत्रीकै डिजाइनमा आफूलाई धम्काएको र पैसा दिन भनेका थिए।
नामै लिएर भन्छु, नेलिका लामिछाने भन्ने आउनुभयो मेरो अफिसमा, उहाँको नाम लिन पर्छ मैले होइन। नेलिका लामिछानेजी चाहिँ मेरो अफिसमा चाहिँ दुईचोटि आउनुभयो पहिला सुरुमा।
त्यसको प्रमाण तपाईँसँग अहिले पनि छ, सिसी क्यामेराहरू पक्कै छ।
दुई होइन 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 दुईचोटि आउँदाखेरि मलाई के भयो भने नि, त्यो दुईचोटि आउँदाखेरिमा तपाईँको मैले चाहिँ उहाँले गाडी किन्न आ भन्नुभयो, मेरो स्टाफसँग उहाँले कुरा गर्दै हुनुहुँदो रहेछ, त्यत्तिकैमा मैले देखेँ होइन। अनि उहाँहरू चाहिँ मेरो नजिक आउनुभयो, मतलब मसित कुरा गर्न आइसकेपछि मैले जुन कस्टमर केयर कस्टमरलाई चाहिँ सर्भिस दिने छ त्यहाँनिर उहाँहरूलाई राखेर चिया खुवाएर गाडीको ब्रिफिङ गराएँ होइन। गाडी किन्न आयो भनेपछि त कस्टमरलाई मैले ब्रिफिङ गराउनु पऱ्यो, त्यो मेरो धर्म थियो होइन। अनि त्यस पछाडि तपाईँको दुईचोटि पछाडि उहाँ धेरै एक दुई महिना, दुई तिन महिना, कति महिना हराउनु भयो। जुन तपाईँको अहिले यो तपाईँको लास्ट टाइममा मैले यहाँ त्यति पनि मलाई सम्झना भएन, उहाँको रेकर्ड छ मसित होइन, सो रेकर्ड छ। अनि 81 तपाईँको म आफ्नै कार्यालयमा सदा चाहिँ तपाईँको चाहिँ कार्यालयमा नै थिएँ, कार्यालयको काम गर्दै थिएँ। मेरो स्टाफलाई नम्बर मागिएछ, स्टाफले कोबाट नम्बर मागेर मलाई कल आयो होइन। किनकि त्योभन्दा अगाडि उहाँको मैले नम्बर पनि राखेको छैन, त्योभन्दा अगाडि उहाँसित मैले कन्ट्याक्ट पनि गरेको छैन, केही पनि गरेको छैन होइन। अनि त्यस पछाडि मलाई चाहिँ तपाईँ अनि मलाई स्वरले चाहिँ अलिअलि चिन्या चिन्या जस्तो लाग्यो। जुन अहिले प्रहरी नियन्त्रणमा तपाईँको बाइक रहेको छ त्यही बाइक चढेर आउनुभएको थियो कि उहाँ। अर्को एकजना लेडिज पनि आउनुभएको थियो, उहाँ चाहिँ अलिकति माथि बस्नुभयो, बाइकमै बस्नुभयो होइन। अनि किन र भनेर भन्दा काम छ भनेर भन्नु, काम भए आउनुहोस् न हजुर, भित्रै कार्यालयमै आउनुहोस् न भनेर मैले अनुरोध गरेँ उहाँलाई फोनबाट होइन। अनि त्यस पछाडि उहाँले होइन अफिसमा त नआउने भनेर भन्नु, म अनि बाहिर त नआउने हजुर भनेर मैले भनेँ उहाँलाई होइन। त्यसो भन्दाखेरिमा होइन तपाईँको लागि हो, आउने भए आउनु, नभएदेखि भोलि केही तपाईँले चाहिँ भन्न पाउनुहुन्न भनेर धम्की दिइसकेपछि उहाँलाई मैले के अनुरोध गरेँ भने मेरो पुरानो अफिसभन्दा अलिकति एक घर तल मैले जुन चाहिँ स्टक गाडीहरू राख्नको लागि त्यो ठाउँहरू बनाउँदै थिएँ, ल मेरो त्यहाँनिर चाहिँ आउनुहोस् न त भनेर उहाँलाई भन्दाखेरिमा
उहाँहरू के, किनभने तपाईँको त्यहाँ त सिसी क्यामेरा छ भनेर आउनु
यस यस। अनि त्यस पछाडि तपाईँको पुरा हेलमेट तपाईँको ढाकिएको लगाएर बाइक चाहिँ माथि नै थियो, अलि माथि नै थियो मेरो अफिसबाट लगभग अलिकति अलिकति अगाडि नै थियो। अनि आउनुभयो होइन। अनि आइसके पछाडि उहाँले चाहिँ तपाईँको सुरुमा धेरै कुराहरू तपाईँको मलाई चाहिँ डर त्रास देखाउनु भयो होइन। अनि त्यहाँबाट उहाँले सिधै के मोबाइल खोलेर के देखाउनु भने तँलाई यो जाहेरी दिन लागेको छ जबरजस्तीमा, कसरी मिल्ने त अब तपाईँलाई, उहाँ त चाहिँ भन्नु भएन, तपाईँलाई जाहेरी दिन लागेको छ, कसरी मिलाउनुहुन्छ, अब के गर्ने हो, मलाई त अलिकति तपाईँको पनि माया लागेर आएको, के गर्ने हो कसो गर्ने हो भनेर भन्नुभयो होइन। अनि मोबाइलमा देखाउनु पनि भयो, थियो नै पनि फेरि उहाँको मोबाइलमा थियो। पछि तपाईँ केस परेपछि डिलिट गर्नुभएछ कि के गर्नुभयो अथवा चाहिँ के छ कसो छ मलाई थाहा छैन रहेछ पनि। अनि त अन्य कुराहरू पनि मलाई देखाउनु भयो, अन्य के के यताउता केही कुराहरू देखाउनु, अन्य तपाईँको भने अन्य तपाईँको चाहिँ उहाँले मलाई चाहिँ मेरै पक्षको मान्छे हो टाइपको कुरा गर्नको लागि चाहिँ केही अन्य चाहिँ फोटोहरू पनि देखाउनु भयो उहाँले।
भनेको फोटो भिडियोहरू
त्यो चाहिँ किनभने मैले भन्न मिल्दैन होइन, त्यो भन्न नमिल्ने कुराहरू मैले राखिनँ। अनि त्यस पछाडि मैले चाहिँ के भने मलाई जाहेरीको कपी दर्ता भयो तपाईँहरूको भनेर मैले सोधेँ होइन, भएको छैन, ए भइसक्यो भन्नुभयो उहाँले। अनि यो त भए जस्तो देखिँदिनँ त, यहाँ त अनि भएको त माथि दर्ता नम्बर हुन्छ होइन भनेर भन्दा होइन भइसक्यो, यो तपाईँलाई यसो देखा मात्रै हो भनेर भन्नुभयो होइन। अनि त्यस पछाडि तपाईँको उहाँले म फलानुको घरमा बस्छु, फलानुलाई नभन्नु मलाई मार्छन्, म अहिले गएँ, हतार छ मलाई, हताशमा हुनुहुन्थ्यो कि उहाँ, हतार छ म गएँ भनेर उहाँ निस्किनु।
तपाईँले सम्झौता गर्न इन्कार गरेपछि
अनि उहाँलाई मैले सिधै मेरो प्रस्ताव के थियो भनेदेखि उहाँले चाहिँ अहिलेसम्म कति पैसा लानुभयो के गर्नुभयो त्यो मलाई थाहा छ, मसित रेकर्ड छ, अब एक रुपियाँ पनि पैसा आउँदैन, ल त्यसो भएदेखि दुवैजनाको सम्पत्ति शुद्धिकरण दुवैजनाको कमाइ हेरौँ न त, दुवैजनाको हेरौँ, अनि त्यसपछि कानुनी रूपमा जाउँ न त, अनि उहाँलाई तपाईँहरूलाई हाल्न सक्नुहुनेछ, हाल्नुहोस्, के के हाल्नुपर्छ हाल्नुहोस् भनेर मैले त्यसै गरी भनिसकेपछि हताशमा उहाँ निस्किनु भयो क्या, हताश हताश गरेर नभन्नु फलानुलाई नभन्नु म आएको भनेर उहाँ निस्किनु भयो।
फलानु नेत्रीलाई नभन्नु भन्नु,
हो उहाँकै घरमा बस्या है, उहाँ बिचरा पावरदार फुल पावर भएको मान्छे उहाँ फेरि है। अनि त्यस पछाडि हजुरको त्यत्तिकै भयो, म कन्टिन्यू आफ्नो काममा पनि थिएँ। मैले त्यही दिन बेलुका घरमा सल्लाह गरेँ मेरो मिस
त्यो चाहिँ कहिलेको कुरा हो? अस्ति भर्खरकै
लगभग त्यस पछाडि चाहिँ मैले जाहेरी दिएको भनेपछि 6 महिना 7 महिना 8 महिना कति भयो,
भनेको साउन ताकाकै, असार साउन ताकाको
त्यही असोज भदौ असोज कति कतितिर होला,
तपाईँले जाहेर दिएको साउन 22 गते भनेको त्यो त्यसो भन्दा एक दुई दिन दुई चार दिन अगाडि
साउन 22 गते दिएँ मैले। अनि त्यस्तै त्यही आसपासमा उहाँ आउनु भएको छ। 2000 इङ्ग्लिस डेट चाहिँ थाहा छ मलाई, 23 2023 2024 2024 23 अगस्त कि कतिमा छ, मसित छ, जस एभिडेन्स छ नि त्यो मसित होइन।
23 होइन, ए हजुर,
अनि त्यस पछाडि तपाईँको म आफ्नो परिवारलाई फ्यामिलीलाई यस्तो यस्तो छ भनिसकेपछि अनि फ्यामिलीले के भन्नु भने अब चाहिँ नसहनुहोस्, जे होला होला, कानुनी लडाइँ लड्ने उपाय छैन, कानुनी लडाइँ लड्नु भने चाहिँ यसले हामीलाई बाँच्न नदिने भई सोसियल मिडिया नै हाल्ने, धम्की पनि दिने होइन।
लड्ने कानुनी लडाइँ लड्ने
अनि सात बाटोदेखि हात्तीवनसम्म त्यो बाइकले तपाईँको 2-3 चोटि पिछा लागेको, मेरो मिसेस त्यही स्कुटर त्यही त्यो तपाईँको त्यो लामिछाने नेलिका भन्ने पछि लागेको होइन।
त्यही स्कुटर तपाईँले किनिदिएको स्कुटरले
मैले गर्वका साथ भन्नुपर्छ, त्यो भएको कुरा त किन नभन्नु मैले। अनि तपाईँको चाहिँ घरमा तपाईँको मेरो मिसेस यता घरबाट चाहिँ आउने बेलामा ठ्याक्क तपाईँको उकालोमा तपाईँको चाहिँ भेटिसकेपछि आत्तिएर मलाई मेरो मिसेसले फोन गरेर पछि लगाएर देखेछ। अनि त्यस पछाडि मेरो मिसेसले फोन गरेपछि मैले मेरो चाहिँ भतिजलाई रेस्क्यु गर्न दौडाएर बाइकमै पठाएँ। अनि उहाँ त्यहाँबाट यस्तोरी भाग्नुभयो अरे उहाँ चाहिँ।
शङ्करका अनुसार कांग्रेसकी ती नेत्रीले आफूलाई अपहरण गरी फिरौती लिने शैलीमा मेलमिलाप गर्न दबाब दिएको, आफ्नो श्रीमतीलाई समेत फोन गरेर धम्काएको र तुलसाको आपराधिक काममा उनको समेत संलग्नता भएको आरोप लगाएका छन्।